पर हौ।
के गर्नु त्यहाँदेखि अगाडि जानुहुन्छ।
नेताहरू भएपछि चाहिँ नि जुत्ता चाहिँ सिम्पल सिम्पल जुत्ता।
आउन अब कहाँ बसेको तिमी चुक्कालाई?
तर रिपोर्टर छ भने पट्टै भानु जयन्तीमा लडिन्छ, बुद्ध जयन्ती पाउने खालको छ हौ आज। अन्त मलाई अर्डर दिनु नि, म बनाउँछु त घरमा। हो त।
प्रधान बाबु, यो चाहिँ के भ्रमण हो तपाईँहरूको अलिकति?
यो चाहिँ एक्चुली हाम्रो जुन चाहिँ यो सन्दा यता यो चाहिँ के हो भन्दाखेरि विशेष गरी हामीले जुन चाहिँ यो देखिरहनु भएको छ है, तपाईँले बजारको मात्रै झिलिमिली देख्नुभयो होइन, तर अलगडा गाउँभित्र कस्तो छ है।
हजुर। ए अच्छा। ए अच्छा।
र हामीले बिडिओ म्याडमलाई एउटा सेलेक्ट गर्नु दिएको थियो एउटा गाउँ है, उहाँले मेरै के अरे एरिया सेलेक्ट गरिदिनु भयो, के अरे झिल्के धारा है।
हजुर। हजुर।
र त्यसले गर्दाखेरि झिल्के धाराको तपाईँको जुन चाहिँ झिल्के धारामा कतिको के लाइट कभरेज छ, मान्छेलाई सेक्युरिटी के छ है, त्यो चाहिँ मिडियाकै अगाडि तपाईँहरूलाई हामी आज एक्चुअली देखाउन आँटेको छौँ है।
ए अच्छा।
हामीले धेरै एभ्री गाउँमा हामीले काम गरेको छ। अब 5-6वटा लाइट मात्रै हाम्रो छ है, त्यो पनि अब एक्चुली त्यो काम गर्ने भाइहरू चाहिँ स्याटरडे सन्डे मात्रै आउनुहुन्छ।
हजुर।
भने तपाईँ आफै नै डल्लै अलगडा घुम्दा पनि हुन्छ अहिले।
हजुर।
अहिले मतलब यो त बिडिओ म्याडमले जस्ट सेलेक्ट गरिदिनु भएको है, तर के भन्छ कुनै पनि तपाईँले गाउँ भन्नुहोस् है, अब आज छोड्यो भोलि है, आज पनि भन्नुहोस् है।
हजुर। हजुर।
र त्यसले गर्दाखेरि तपाईँको यो जुन चाहिँ अब तपाईँले देख्नुभयो यो एरियाले यो कभर गर्छ है। यहाँदेखि तपाईँको मेरो अलिकति तपाईँ तल आउनुभयो भने है, यो तपाईँको मेरो यहाँ यो एरिया कभर हुन्छ है।
तपाईँहरूलाई ज्ञात गरिरहेको छौँ सन्तुक ग्राम पञ्चायतको अनि जो प्रधान हुनुहुन्छ यो स्वयं यही गाउँको उहाँ एउटा मेम्बर पनि हुनुहुन्छ है एकजना। उहाँको एरिया चाहिँ यहाँदेखि छुटिँदो रहेछ है, यहाँदेखि उँभो चाहिँ यो लास्ट गाउँ है, उहाँको एरिया चाहिँ यहाँदेखि छुटिँदो रहेछ। र स्ट्रिट लाइट बजारमा लगाएको छ भनेदेखि यो जग्गामा चाहिँ सोलर लाइटहरूले उज्यालो दिइरहनु भएको छ यो जग्गालाई चाहिँ है। यो एउटा आइसिडिएस यो केन्द्र रहेको छ है। यसको अगाडि पनि यसरी उज्यालो बनाइदिएको छ। कहाँ दिदी? ला बाई मिस्टेक।
गदेउलालाई क्याच्चै पारेर मार्यो।
सुनाम सर नमस्कार तपाईँलाई है, के भन्नुहुन्छ यो जुन प्रकारले है ग्राम पञ्चायतबाट यसरी है यो बस्ती क्षेत्रमा पनि विकासमूलक कार्यक्रमहरू भइरहेको छ नि सर?
अब यसमा त जुन ग्राम पञ्चायत छ, ग्राम पञ्चायतको एउटा बडी हुन्छ है, उहाँहरूले जुन पाराले स्किम हाल्छ त्यही हिसाबले चाहिँ अब हामी त जस्ट त्यसलाई एक्जिक्युट गर्ने मात्रै हो।
हजुर। हजुर।
तर उनीहरूले जुन पाराले स्किम छानेर कुन जग्गामा के इम्पोर्टेन्ट छ, के नेसेसरी छ, त्यो हिसाबले उहाँहरूले स्किमलाई प्लानमा हाल्नुहुन्छ र प्लानमा हालेर त्यही हिसाबले एउटा लिमिटेड बजेट हुन्छ यसमा। त्यो जति स्किमको बजेट हुन्छ त्यति हुँदैन, त्यो लिमिटेड बजेट हुन्छ। त्यो लिमिटेड बजेटभित्र उहाँहरूले जुन पाराले कामलाई अब बाँड्छ त्यो हेर्दाखेरि चाहिँ यो जुन कामहरू भइरहेको छ यो सन्तुक ग्राम पञ्चायत अन्तर्गत, र यो चाहिँ एकदमै सठिक काम भइरहेको छ। यसमा चाहिँ कुनै किसिमको दोहोरो मत छैन कि यो काम ठिक भयो। त्यो इच एन्ड एभ्री स्किमले चाहिँ पब्लिकलाई बेनिफिट दिइ नै रहेको छ।
बजारको मात्रै हामीले स्ट्रिट लाइटहरू लगाएर बजार एरिया मात्रै झलमल्ल देखिरहेको थियौँ है। तपाईँहरूले पनि है यो मिडिया च्यानलहरूबाट देखिनु भएको थियो होला। आज स्वयं तपाईँ यो बस्ती क्षेत्रमा आएर घुम्नु हुँदैछ नि होइन, यसरी बत्तीहरू बलिरहेको छ नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो एक प्रकारले जुन सरकारले एउटा प्लान दिएको थियो होइन, यसमा अनटाइड फन्डबाट चाहिँ हामीले गाउँ बस्तीमा लाइटहरू लगाउनु सकिन्छ भनेर।
त्यही प्लान हामीले एउटा थिम जुन चाहिँ अब सरकारले दिएको थिम छ, त्यो इन्फ्रास्ट्रक्चर यो के अरे भिलेज फ्रेन्डली स्किमहरू हुन्छ। त्यो स्किम अन्तर्गत हामीले यहाँ सन्तुकमा मात्रै होइन, प्रायः प्रायः हाम्रो लाभाको प्रत्येक जिपीमा नै हामीले यस्तो सोलर लाइट, स्ट्रिट लाइटहरू पक्रेर प्रायः हाम्रो मोटामोटी सबै ग्राम पञ्चायत कभर भइसकेको छ। र यो यहाँ मात्रै होइन, सन्तुकमा मात्रै होइन, तपाईँ जानुभयो भनेदेखि साङ्से, पयुङ, दलपचन, गिडाब्लिङ, लाभाहरूपट्टि पनि सबै एकदम दुर्गम क्षेत्रतिर पनि यो सोलर लाइटले चाहिँ त्यहाँको बासिन्दाहरूलाई चाहिँ धेरै सुविस्ता पुर्याइरहेको छ। र यो अलगडाको मात्रै कुरा होइन, यो अलगडामा चाहिँ धेरै इनोभेटिभ स्किम्सहरू भएकोले गर्दाखेरि आज अलगडा चाहिँ अलिकति अरू जिपी हेरी चाहिँ अलिकति एडभान्समा नै गएको एउटा तपाईँहरूलाई जानकारी दिएको मात्रै हो। तर स्किमहरू चाहिँ अरू लाभाखण्ड अन्तर्गत जति पनि ग्राम पञ्चायत छ सबैमा नै एकदमै राम्रो पाराले काम भइरहेको छ।
हवस् त, धन्यवाद सरलाई।